गएको भदौ 23 र 24 गते जेएनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडबाट निजी क्षेत्रको करिब 36 अर्ब सहित 78 अर्बको क्षति भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। अर्थमन्त्री रामेश्वर खनालले जेएनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट निजी क्षेत्रमा करिब 36 अर्बको क्षति भएको प्रारम्भिक मूल्याङ्कन प्राप्त भएको बताएका छन्। नेपाल च्याम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खनालले जेएनजी आन्दोलनका क्रममा 55 जिल्लामा 1957 इकाइमा क्षति भएको र जसमध्ये निजी क्षेत्रको 419 संरचनामा करिब 36 अर्बको क्षति भएको प्रारम्भिक मूल्याङ्कन प्राप्त भएको जानकारी दिए। निजी क्षेत्रमा भएको क्षतिमध्ये करिब 23 अर्बको बीमा दाबी भएको उनले बताए। निजी र सरकारी क्षेत्रसहित प्रदर्शनमा 78 अर्ब रुपैयाँ बराबरको भौतिक क्षति भएको छ। यसअघि निजी क्षेत्रको मात्रै 90 अर्ब रुपैयाँ बराबरको क्षति भएको आकलन गरिएको थियो। ठूलो रकमको क्षति भएको सरकारी आकलन थियो। अर्थमन्त्री रामेश्वर खनालले दिएको तथ्याङ्क अनुसार सरकारी र निजी दुवै क्षेत्रमा कुल 78 अर्ब रुपैयाँको क्षति देखिएको हो। करिब 1500 इकाइ संघीय, प्रादेशिक वा स्थानीय तहको क्षति रहेको छ, जसमा 514 वटा त स्थानीय तहमा मात्रै क्षति भएको थियो। सबै क्षतिको कुल मूल्याङ्कन करिब 78 अर्ब 51 करोड बराबरको देखिएको छ। अर्थमन्त्री खनालले सरकार र व्यवसाय बीचमा विश्वासको वातावरण बनाएर अघि बढ्ने बताए। निजी क्षेत्रलाई नियन्त्रणमुखी प्रणाली नबनाइने उनको भनाइ छ। उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन अनुसार नै सरकारले निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्ने उनको भनाइ छ। अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न पुँजी बजार र घर जग्गा व्यवसायलाई चलायमान बनाउनु पर्नेमा उनले जोड दिए। घर जग्गा व्यवसायमा देखिएको समस्यालाई पनि समाधान गर्ने प्रयासमा रहेको उनले बताए। अर्थमन्त्रीले अर्थतन्त्रको लाभ वृद्धि, रोजगारी सिर्जना गर्न र विदेशी नै युवालाई नेपालभित्रै रोजगारी वा व्यवसायमा लगाउनका लागि प्रस्तुत गरिएका सुझावहरू आफूले पक्कै पनि ग्रहण गरेको बताए। तर उनले कार्यान्वयनमा जान सक्ने सुझावहरू सरकारको अहिलेको तीनवटा क्षेत्राधिकार म्यान्डेटको सीमाभित्र रहेर मात्र गरिने स्पष्ट पारे। कार्यक्रममा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले करका विषयमा एकद्वार प्रणाली लागू हुनुपर्ने, प्रविधि मैत्री कर प्रणाली बनाउनु पर्ने, सबै प्रकारका कारोबारलाई एउटै प्रकृतिमा दाज्न नहुने लगायतका सुझाव दिए। राष्ट्र ब्याङ्कबाट जारी चालु पुँजी कर्जा निर्देशिकालाई खारेज गर्न माग गरे। यस्तै अर्थमन्त्री खनालले राजश्व अनुशन्धान विभाग आवश्यक नरहेको बताएका छन्। कार्यक्रममा मन्त्री खनालले अमेरिका लगायतका मुलुकहरूको दृष्टान्त दिँदै राजस्व सम्बन्धी केही समस्या भए त्यसलाई समाधान गर्न सोही सम्बन्धी विभागले नै काम गर्ने व्यवस्था गर्न उपयुक्त हुने तर्क गरे। राजश्व अनुशन्धान विभाग अथवा त्यस्तो किसिमको निकाय चाहिँदैन, किनभने जब हामी विश्वास निर्माणमा आधारित प्रणाली निर्माण गर्छौं भने त्यस्तो अरू निकाय आवश्यक हुँदैन। अर्थमन्त्री खनालले भने सरकारी, निजी क्षेत्र वा समुदायमा पनि गलत कारोबार गर्न केही अवश्य पनि हुन्छन्, त्यसलाई कारवाही गर्ने निकाय सम्बन्धित निकायमा नै हुनुपर्छ। केही मुलुकहरूमा भन्सार सम्बन्धी काम त्यस अन्तर्गतकै निकायले हेर्दछन्। वर्तमान सरकारसँग काम गर्ने समय करिब 3.5 महिना मात्रै भएको उल्लेख गर्दै त्यसबीचमा अर्थतन्त्र सुधारका लागि आवश्यक प्रणालीको विकासमा आफू केन्द्रित हुने उनले बताए। फागुन 21 गते निर्वाचन भइसकेपछि त म मन्त्री पदमा रहन्न, त्योभन्दा एक महिना अघि नै निर्वाचन आचार संहिता लागू होला। त्यो बेला पनि आर्थिक सुधारका कामहरू गर्न पाइन्न, त्यो बेलासम्म सुधारका कामहरू गर्नेछु उनले भने। आपसी विश्वासमा आधारित प्रणालीको विकास गरेर मात्रै मुलुकको अर्थतन्त्रलाई सबल बनाउन सकिने उनको भनाइ छ। सरकारले निजी क्षेत्रलाई प्रोत्साहित गरेर अघि बढ्ने नीति लिएको उनको भनाइ छ। यसैबीच जेएनजी प्रदर्शनी हिंसात्मक आगजनी लुटपाटमा संलग्नलाई पक्राउ गर्ने अभियान तीव्र पारेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार हालसम्म 511 जना पक्राउ परेका छन्। तीमध्ये 222 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। मुद्दा दर्ता भएका मध्ये केहीलाई हात हतियार, खरखजाना तथा ज्यान सम्बन्धी अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएको छ। जेएनजी प्रदर्शनका क्रममा प्रहरी कार्यालयमा आगजनी, तोडफोड, निजी घर तथा व्यावसायिक भवनहरू जलाउने घटनामा संलग्नहरूलाई व्यापक रूपमा पक्राउ गरिँदै अनुसन्धान अघि बढाएको हो। भदौ 24 गतेको प्रदर्शनमा सबैभन्दा ठूलो भौतिक क्षति भएको थियो। 23 गते प्रदर्शनका क्रममा युवाहरूको मृत्युबाट आक्रोशित समूहले प्रहरी कार्यालयमा आगजनी गर्दै हतियार समेत लुटेको थियो। देशभरका केही जेलबाट समेत तोड्दै कैदीबन्दी फरार भएका थिए। प्रहरी कार्यालय तोडफोड, आगजनी तथा अन्य आपराधिक क्रियाकलापमा संलग्न मध्ये धेरैजसो पहिले नै अनेक अपराधमा संलग्न व्यक्तिहरू भएको तथ्य खुलेको प्रहरीको भनाइ छ। पक्राउ परेका मध्ये धेरैजसो पहिलेका रेकर्डमा समेत अपराधमा संलग्न देखिएका छन्। प्रहरीले प्रदर्शनका क्रममा खिचिएका फोटो तथा भिडियोका आधारमा पक्राउ र अनुसन्धान गरिरहेको छ। काठमाडौँको महाराजगञ्ज प्रहरी वृत्त र कोटेश्वर प्रभागका प्रहरी कर्मचारीको हत्यामा संलग्न 6 जनालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। भदौ 24मा भएको प्रदर्शनमा महाराजगञ्ज वृत्तमा कार्यरत अशय मिलन राय र जवान उत्तम थापाको हत्या भएको थियो। यसअघि भदौ 24 गतेका आपराधिक गतिविधिमा संलग्नहरूमध्ये ज्यान मुद्दा र बलात्कार बाहेकका अभियोगमा पक्राउ परेकालाई अनुसन्धान नगर्न गृह मन्त्रालयले असोज 9मा विज्ञप्ति जारी गरेको थियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा न्यायिक जाँचबुझ आयोग गठन भइसकेकाले त्यसकै सिफारिसमा मात्र कारवाही गर्नुपर्ने जिकिर मन्त्रालयको थियो। तर प्रहरीले प्रकृतिका अपराध गर्नेहरू विरुद्धको अनुसन्धान नियमित भएको जनाउँदै आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई निरन्तर रूपमा पक्राउ गरिरहेको छ।